गृहमन्त्रीलाई सदनमा बोल्न नदिएर कांग्रेसले अराजकता मचायो एमालेको आरोप। कांग्रेसलाई स्वर्णिम वाग्लेको चुनौती। आरोप लाग्न साथ राजीनामा गर्ने सहमति गरौं, पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। सरकारले ल्याएको निजामती सेवा सम्बन्धी विधेयकमा त्रुटि छ, क्रस पार्टी छलफल गरौं, गगन थापाको उद्घोष। गगनको प्रतिरक्षामा उत्रिएका बजगाई भन्छन्, घन्टी साइबर सेना हुती आतंककारी जस्तै खतरनाक भयो। निकिता पौडेल आबद्ध साई स्वागत सहकारीमा महानगरको छापा। प्रदेशमा सत्ता गठबन्धनलाई सहयोग नगर्ने राप्रपाको निर्णय, सरकारमा पनि नजाने। लुम्बिनी र गण्डकीमा कांग्रेसलाई सहयोग गर्न राप्रपा उधार। राजेन्द्र पाण्डेलाई सुमनाको जवाब, विमानस्थलको लर्को हेरेर दुखेसो मात्र पोखेको हो। वैवाहिक बलात्कारमा न्यायाधीश भुवन गिरीलाई थुनामा पठाउन सर्वोच्चको आदेश। रेशम पक्षकी सुदूरकी राज्य मन्त्री इन्दिरा गिरीलाई संसदबाट हटाउन रञ्जिताले पठाइन् पत्र। श्रमिकको अधिकार संरक्षण र मिटर ब्याजी शोषण अन्त्यको पहल कदमी ऐतिहासिक छ, प्रधानमन्त्री प्रचण्डको उद्घोष। कांग्रेसले उम्मेद्वार तय गर्न सकेन, आज पनि बैठक बस्दै। 5 वर्ष अघि खारेज भइसकेको यातायात समिति फेरि बिउतियो, कम्पनी मोडालिटी अब के हुन्छ यसको पुरै जानकारी। नेपाली भूमि फिर्ता ल्याउन राजनीतिक दलको साझा एजेन्डा बन्न आवश्यक छ, महासचिव पोखरेलको तर्क। राजीनामा घोषणा गर्दै मुख्यमन्त्रीको गुनासो, विश्वासको मत लिन नसक्ने परिस्थिति बन्नुले राजनीतिक खेल उधाङ्गो भयो। एनआरएनए को दुवै समिति खारेज, 6 महिनाभित्र एकता महाधिवेशन गर्नुपर्ने। झापामा प्रधानाध्यापकले कुटे विद्यार्थी, गाउँपालिकाले बनायो छानबिन समिति। ताइवान भूकम्पमा मृत्यु हुनेको संख्या 9 पुग्यो, 882 जना घाइते। पत्नीलाई विष हालेर खाना दिएको इरमान खानको दावी। आजदेखि फेरि वर्षा र बदलीको सम्भावना लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दर्शकबिन, सत्तारूढ प्रमुख घटक नेकपा एमाले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न नदिएर नेपाली कांग्रेसले राजनीतिक असहिष्णुता र संसदीय अराजकता मचाएको आरोप लगाइएको छ। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कांग्रेसले सत्ता पक्ष र सिंगो नेपाली जनताले आफूमाथि लगाएको आरोपको खण्डन कसरी गर्छन् भनेर सुन्न चाहे पनि कांग्रेसले त्यो गर्न नदिएर संसदमा अराजकता मचाएको बताएका हुन्। बुधबार संसदीय संसद भवन परिसरमा संचारकर्मीमाझ उनले कांग्रेसलाई सत्तामा नभएको एक महिना पनि नपुग्दै पीडा ओकल्ने खालको गतिविधि नगर्न पनि सचेत गराएका छन्। प्रमुख सचेतक बर्तौलाले गृहमन्त्रीलाई स्वीकार नगर्ने नीति हो भनी कांग्रेसलाई प्रश्न समेत गरेका छन्। प्रमुख सचेतक बर्तौलाले संसदीय मूल्य र मान्यतालाई छेदविच्छेद गराउने काम कांग्रेसले गर्न नहुने उनले बताएका छन्। उनले भनेका छन्, आज उहाँहरूले गृहमन्त्रीलाई बोल्छु भन्दा रोकेर एक प्रकारले भने हो भने राजनीतिक असहिष्णुता र संसदीय अराजकता नेपाली कांग्रेसका तर्फबाट भएको छ। हामी सत्ता पक्ष प्रतिपक्षलाई आग्रह गर्न चाहन्छौँ, यो हाउसमा प्रतिपक्ष मात्रै होइन, सरकार बीचमा छ। सभामुखको आसनबाट दायाँ साइडमा सत्ता पक्ष छ, बायाँ साइडमा प्रतिपक्ष छ। प्रतिपक्षले सदनमा रोक्ने, हामी गृहमन्त्रीलाई सुन्न चाहन्छौँ उनले भने। सिंगो देशले गृहमन्त्रीमाथि लागेका प्रश्नको बारेमा सुन्न चाहन्छ, के उहाँहरूले रोकिरहने अनि हामी सत्ता पक्षले कहाँ गएर सुन्ने हो, हामी सत्ता पक्षले बोल्ने कहाँ गएर हो, सरकारले कहाँ गएर बोल्ने हो? त्यसकारण उहाँहरूले जे गर्नुभयो त्यो बेठिक छ, मिलेको छैन उनले भनेका छन्। त्यसकारण राजनीतिक प्रतिशोध र पूर्वाग्रहको बन्दकी संसदलाई बनाउनु हुँदैन, सरकारबाट बाहिरिने कुरा लोकतन्त्रमा चलिरहन्छ उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले निषेधको राजनीति गरेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उपप्रधान तथा गृहमन्त्रीले जवाब दिन्छु भन्दा पनि बोल्न नदिएको प्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले भने, संसदीय छानबिन समिति बनाउनु आपत्ति होइन, कस्तो नजिर बनाउन गइरहेका छौं, सर्वदलीय सहमति गरौं, आरोप लाग्न साथ सबैले राजीनामा गरौं, मन्त्रीले मात्रै होइन संसदले पनि राजीनामा गरौं र आरोप जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने यो नजिर स्थापना गर्न तयार हौं। सर्वदलीय सहमति गरौं, सबै तयार हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ, उनले भनेका छन्। उनले भनेका छन्, संसदमा हामी सहकारीको महाकाव्य नै लेख्न बस्या जसरी दैनिक कार्यसूची सुरु भइरहेको छ। लेख्नलाई महाकाव्य नै लेखियो होला, तर मैले एउटा शब्द सुन्न पाएको छैन, समाधान भन्ने शब्द सुन्न नपाएको बोल्दैछु, उनले भनेका छन्। प्रतिपक्षमा हुँदा हामीले पनि सलिन प्रतिवाद र प्रश्न गरेको हो, उनले भनेका छन्। संसदीय व्यवस्थामा प्रतिपक्षको धर्म नै हो, हामीले उन्नत किसिमले प्रयोग गरेका छौं। सम्पूर्ण प्रतिपक्षले अर्थमन्त्रीको राजीनामा माग्दा हामी संयमित भएर रोकिएका थियौं, उनले भने। अर्थमन्त्रीको कुरा सुन्नुपर्छ भनेर भौतिक मन्त्रीमाथि पनि उहाँको कुरा सुन्नुपर्छ भनेर राजीनामा मागेका थिएनौं। आज गृहमन्त्रीमाथि तपाईहरूले यति धेरै आक्षेप लगाउनु भएको छ, म राष्ट्रमा उभिएर जवाब दिन्छु भन्दाखेरि उहाँलाई निषेध कहाँबाट आयो, कस्तो संस्कृति बनाउन खोज्दैछौ, उनले भनेका छन्। संसदीय छानबिन समिति बनाउनु आपत्ति होइन, कस्तो नाजिर बनाउन गइरहेका छौं, सर्वदलीय सहमति गरौं, आरोप लाग्न साथ सबैले राजीनामा गरौं, मन्त्रीले मात्रै होइन संसदले पनि राजीनामा गरौं र आरोप जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्यौं, यो नाजिर स्थापन गर्न तयार हौं, सर्वदलीय सहमति गरौं, सबै तयार हौं भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ, उनले भनेका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले ल्याएको संघीय निजामती सेवा विधेयकको डिजाइन नै गलत भएको टिप्पणी गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सो विधेयकको सैद्धान्तिक पक्षमाथिको छलफलमा भाग लिँदै उनले सो विधेयकलाई सबै दलहरूले मिलेर निजामती सेवालाई बेस्ट बनाउने गरी छलफलमा अघि बढाउनु पनि प्रस्ताव पेश गरेका छन्। यो पक्ष वा त्यो पक्ष नभनी सो विधेयकलाई समितिमा लगेर छलफल गर्न सबै राजनीतिक दलहरू अघि बढ्नुपर्ने महामन्त्री थापाको भनाइ थिए। उनले सो विधेयकको उद्देश्य ठिक भए पनि त्यसलाई बोक्ने गरी विधेयक नआएको जिकिर पनि गरेका छन्। महामन्त्री थापाले निजामती सेवालाई आधुनिक बनाउनु पर्ने भएकाले पनि सो विधेयकमा व्यापक छलफल आवश्यक भएको उनको भनाइ छ। उनले भने, म यो सम्माननीय सभामुख महोदय मार्फत सबै राजनीतिक दलका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, माननीयजीहरूलाई आग्रह गर्न चाहन्छु, यसमा हामीले क्रस पार्टी काम गर्नुपर्नेछ, किनकि यो सरकार यो पक्ष वा त्यो पक्ष भन्ने कुरा मात्रै होइन, क्रस पार्टी काम गरेर हामीले बेस्ट, हामीले निजामती सेवालाई कसरी बनाउने हामी सबैले यसमा अनुभव गरेर आएका छौं, हामी सबैले यसका सीमाहरू बुझेका छौं, यसलाई सदनभित्र समितिमा लगेपछि त्यही अनुरूप काम गरौं भन्ने एउटा प्रस्ताव पनि राख्न चाहन्छु, उनले भनेका छन्। महामन्त्री थापाले निजामती सेवाका कर्मचारीलाई सन्तुष्ट बनाउने गरी ऐन ल्याउनु पर्ने बताएका छन्। यस्तै पार्टी महामन्त्री गगन थापाले साइबर हामासहरूको संरक्षण गरेको भनेर चर्चामा आएका कांग्रेस सांसद राजेन्द्र बजगाई एकाएक गगनको प्रतिरक्षामा उत्रिएका छन्। उनले गगनमाथि पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी समर्थित नेता कार्यकर्ता र साइबर सेनाले सामाजिक सञ्जालबाट व्यक्तिगत आक्रमण गरेको भन्दै उनी प्रतिरक्षामा उत्रिएका हुन्। प्रतिनिधि सभामा बुधबार शून्य समयमा बोल्ने क्रममा सहकारी काण्डका कारण राष्ट्रिय स्वतन्त्र पार्टी बदनाम भएको भन्दै कांग्रेसबाट टिकट नपाएर राष्ट्रिय स्वतन्त्र पार्टीमा जानेहरूको बाटो बन्द भएको बताएका थिए। त्यस लगत्तै उनले गगन थापामाथि पछिल्ला केही दिन यता सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा पर्सनल अट्याक गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ताको शैलीलाई यही हुथी आतंककारी भन्दा खतरनाक भनेका छन्। बज्रगाईले भने, यमनी हुथी आतंककारीले लालसागर र एडन खाडीका समुद्री जहाजहरूको रक्षार्थ तैनात अन्तर्राष्ट्रिय सैन्य बालहरू विरुद्ध भीषण आक्रमण गरे झैं महामन्त्री गगन थापा पनि सामाजिक सञ्जालमा व्यापक आक्रमण गरिरहेका छन्। पार्टीका कुनै पनि साथीको गरिमामा चोट पुर्याउने गरी भित्र बाहिरको आक्रमणका विरुद्ध एकजुट हुनुपर्दछ, उनले भने। उनको पछिल्लो अभिव्यक्ति बारे प्रश्न पार्दै बज्रगाईले गगन थापाहरूमाथि आक्रमण गर्दा कांग्रेस कमजोर हुने भएपछि घण्टी साइबरले हुती विद्रोहीको शैलीमा सामाजिक सञ्जालमा घृणा बढाएको आरोप पनि लगाएका छन्। उनले भने, बज्रगाईले पार्टी र नेतृत्वमाथिको आक्रमणका बेला एकजुट भएर लड्नुपर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको उदय नै साइबर सेनाबाट भएकाले उनीहरूको हाइट स्विचले समाजमा थप विभाजन ल्याउन सक्नेमा समेत सचेत हुनुपर्ने बताएका छन्। बज्रगाईले कांग्रेस कार्यका महामन्त्री विश्व प्रकाश शर्माको राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिको कोर ग्रुप डोर र ग्रुप र पुवर ग्रुप भनेर गरेको विभाजन सही रहेको टिप्पणी समेत गरेका छन्। काठमाडौँ महानगरपालिकाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेल निवर्तमान उपाध्यक्ष रहेको साई स्वागत बचत तथा ऋण सहकारीमा छापा मारेको छ।
महानगरपालिकाको सहकारी विभागले लामो समयदेखि बचतकर्ताको उजुरीको आधारमा रेकी गरिरहेको सहकारीमा बुधबार विभागका कर्मचारी महानगर प्रहरीसहित टोलीले छापा मारेको हो। महानगरको अनुगमन टोलीका एक सदस्यका अनुसार बिजुली बजारमा रहेको सहकारी कार्यालयबाट पछिल्लो साधारण सभाको उपस्थिति निर्णयसहित माइन्युट सहकारीबाट ऋण लिने ऋणीको विवरण, बचतकर्ताको विवरण ल्याइएको छ। यस्तै धेरै ऋण लैजाने ऋणी सञ्चालक समितिका सदस्यहरूको विवरण पनि टोलीले ल्याएको छ। सहकारीको सफ्टवेयर सिस्टम पनि महानगरको टोलीले ल्याएको हो। महानगरपालिका अनुसार धेरै उजुरी आएका 40 सहकारी मध्ये साई स्वागत बचत तथा ऋण सहकारी पनि एक हो। महानगर सहकारी विभागमा उपाध्यक्ष पौडेल जमानी बसेर ऋण दिएको मान्छे नै भागेको भन्दै उजुरी आएको थियो। विभागका अनुसार बचतकर्ताले सञ्चालक समितिबाट रकम हिनामिना गरेको भन्दै बचत फिर्ता दिन महानगरमा उजुरी दिएका थिए। यसरी सञ्चालक समितिका तत्कालीन उपाध्यक्ष पौडेल र अर्का एकले 70 लाख रुपियाँ सहकारीबाट निकालेको बचतकर्ताको आरोप थियो। तर उक्त रकम सहकारीलाई फिर्ता गरिसकेको अनुगमन समितिलाई सहकारी व्यवस्थापकले जानकारी दिलाएका थिए। सहकारीले नयाँ सञ्चालक समिति चयन गरेको भए पनि संस्थाको पूर्व अध्यक्ष भरतजङ र उपाध्यक्षमा गृहमन्त्री पत्नी निकिता पौडेल छन्। सोही सहकारी दुईवटा समूह छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश सरकारको गठनमा सत्ता गठबन्धनलाई साथ नदिने औपचारिक निर्णय गरेको छ। राप्रपाको पदाधिकारी बैठकले सो निर्णय गरेको हो। केही दिन अघि राप्रपाको कार्य सम्पादन समितिले तत्काल सरकारमा सहभागी नहुने निर्णय पनि गरेको थियो। साथै कुनै दललाई समर्थन दिनुपर्ने अवस्था आएमा सम्बन्धित प्रदेश कमिटिसँग समन्वय गरी अध्यक्षले निर्णय लिन सक्ने भनिएको थियो। हिजो बसेको पदाधिकारी बैठकले भने सत्ता गठबन्धनलाई समर्थन नगरी ठोस निर्णय लिएको छ। लुम्बिनी र गण्डकी प्रदेशमा पुरानो र नयाँ सत्ता गठबन्धनले राप्रपाको साथ खोजिरहेका छन्। तर कुनै पनि प्रदेशमा राप्रपाले सत्ता गठबन्धनलाई सहयोग नगर्ने पार्टी प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। कुनै प्रदेशमा कांग्रेसलाई सहयोग गर्नुपर्ने अवस्था आए सम्बन्धित प्रदेश कमिटिसँग समन्वय गरेर अध्यक्षले निर्णय लिन सक्ने उनको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमाना श्रेष्ठले नेकपा एसका उपाध्यक्ष एवं सांसद राजेन्द्र पाण्डेलाई हाम्रो देशमा के नेता मात्रै चाहिएको हो र भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदहरूले उठाएको सवालको जवाब दिँदै उनले हिजो पाण्डेले गरेको टिप्पणीमा पनि जवाब फर्काइन्। पाण्डेले परीक्षार्थी कर्मचारी भर्ना सम्बन्धी कार्यविधि ल्याउनुको कारणबारे सदनमा जवाफ मागेका थिए। कुनै ऐनलाई पनि नटेकी निजामती कर्मचारीमाथि नकारात्मक प्रभाव पर्ने गरी मन्त्री स्तरीय निर्णयबाट कार्यविधि ल्याइएको उनको जिकिर थियो। जवाफमा मन्त्री श्रेष्ठले राजनीतिक दललाई नेता बनाउनका लागि विद्यार्थी संगठन निर्माण गर्न हुने, तर ती विद्यार्थीलाई सरकारी संरचना कसरी चल्छन् र सरकारी काम कसरी हुन्छ भन्ने बारेमा सिकाउँदा कसरी समानान्तर सत्ता सञ्चालन भएको देख्नुभयो भन्दै प्रश्न पनि गरेका छन्। आवश्यकता र विद्यार्थीको रुचि अनुसार सीमित संख्यामा तो पनि राज्यलाई आर्थिक भार नपर्ने गरी गोप्य सूचनामा पहुँच नहुने गरी मापदण्ड बनाएर कर्मचारीको नै नेतृत्व हुने गरी काम गर्न खोज्दा समानान्तर सत्ता कसरी बन्छ भन्दै उनले प्रति प्रश्न गरेका छन्। मन्त्रालयको वेबसाइटमा राखेको कार्यविधि हेरेर मात्र प्रतिक्रिया दिन आग्रह गर्दै समाचारकै भरमा विद्यार्थीले अवसर पाउने कुरामा राजनीति नगर्न अनुरोध पनि गरेका छन्। सर्वोच्च अदालतले वैवाहिक बलात्कारको आरोप लागेका न्यायाधीश भुवन गिरीलाई थुनामा पठाउन आदेश दिएको छ। न्यायाधीशहरू हरि फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासले जिल्ला अदालत र उच्च अदालतको आदेश बदर गरी गिरीलाई थुनामा पठाउन आदेश दिएको हो। जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले गिरीलाई धरौटीमा छान्न आदेश दिएको थियो। न्यायाधीश गिरीको पत्नीले आफूमाथि बलात्कार भएको भन्दै गिरी विरुद्ध जाहेरी दिएका थिए। त्यसपछि प्रहरीले जिल्ला न्यायाधीश गिरीलाई पक्राउ गरी अनुसन्धान गरेको थियो। जिल्ला सरकारी वकिल कार्यालयको वैवाहिक बलात्कारको मुद्दा चलाएपछि जिल्ला र उच्च अदालतले गिरीलाई धरौटीमा रिहा गरेका थिए। मुद्दा दायर भएपछि न्यायाधीश गिरी निलम्बनमा छन्। श्रीमान श्रीमतीको झगडाले पार्टी विभाजनको डिलमा पुगेका बेला त्यसलाई बल पुग्ने गरी नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम प्रदेश सभाकी राज्य मन्त्री इन्दिरा गिरीलाई कारवाही गर्दै संसदबाट हटाउन प्रदेश सभामा पत्र पठाएकी छिन्। पार्टीको बैठकमा नआउने र पार्टीले सोधेको प्रश्नको जवाब पनि नदिएको संसदबाट हटाउने निर्णय गरिएको बताइएको छ। गिरी नागरिक उन्मुक्ति पार्टीकै समानुपातिक संसद हुन्। सरकार धरापमा परेपछि सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले नागरिक उन्मुक्ति पार्टीकी गिरीलाई भूमि सुधार राज्य मन्त्रीको जिम्मेवारी दिएका थिए। प्रदेश सरकारमा जाने नजाने बारे विवाद हुँदा नागरिक उन्मुक्ति पार्टी फुटको संघारमा छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता र पार्टीका संरक्षक रेशमलाल चौधरी बीच बारेमा तीव्र मतभेद देखिँदै आएको छ। पदमुक्त गर्न पत्रचार गरेकी सांसद गिरीले रेशम पक्षकी हुन्। रेशम र रञ्जिता श्रीमान श्रीमती हुन्। सुदूरका मुख्यमन्त्री शाहले आज प्रदेशसभाबाट विश्वासको मत लिँदैछन्। उनलाई विश्वासको मत दिन रेशमले निर्देशन दिन साथ रञ्जिताले पदमुक्त गर्न सिफारिस गरेकी हुन्। गिरी समानुपातिक सांसद हुन्। अब प्रदेशसभाका सभामुखले उनको पद रिक्त भएको जानकारी गराए उनी पदमुक्त हुनेछन्। त्यसपछि उनको स्थानमा अर्को सांसद निर्वाचित गर्ने बाटो खुल्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा रहेका तथा स्वदेशमै रहेका श्रमिकको अधिकार संरक्षणका साथै मिटर ब्याज लगायतका सामन्ती शोषणको चक्र अन्त्य गर्न सरकारले ऐतिहासिक पहल कदमी लिएको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन पेश गर्दै प्रधानमन्त्री दाहालले सुशासनका कैयौं मानक स्थापित गर्न सरकार सफल भएको बताएका छन्। उनले भने, नागरिकता राहदानी, लाइसेन्स, विदेशमा अध्ययनका लागि नो अब्जेक्सन लेटर लगायतका सेवाका लागि घण्टौंसम्म लाइन लाग्नुपर्ने अवस्थाको अन्त्य भएको बताएका छन्। राज्यले नागरिकलाई प्रदान गर्दै आएका सेवा प्रवाहमा थप प्रभावकारी, झन्झटमुक्त र सहज बनाई सजावट प्रवाह हुने सेवामाथि सबैको पहुँच पुर्याउन आफू नेतृत्वको सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालले स्पष्ट पारेका छन्। गत शैक्षिक सत्रदेखि विद्यालयमा भर्नासँगै विद्यार्थीहरूका हातमा पाठ्यपुस्तक पुग्ने अवस्था सुनिश्चित भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले बाली लगाउने समयमा किसानलाई मल अभाव हुने विगतका अवस्था समेत अन्त्य गरिएको बताएका छन्। संविधानले व्यवस्था गरेका मौलिक हकहरूको कार्यान्वयन तथा संघीयता संस्थागत गर्न आवश्यक पर्ने कानून तर्जुमाको प्रक्रियालाई तीव्रताका रूपमा अगाडि बढाइएको जानकारी दिँदै प्रधानमन्त्री दाहालले सामाजिक न्याय स्थापना गर्न संविधानले निर्दिष्ट गरेका सिद्धान्त कार्यान्वयनलाई सरकारले प्राथमिकतामा राखेको उल्लेख गरेका छन्। वित्तीय संघीयता कार्यान्वयनका लागि सरकारले पारदर्शी र वस्तुनिष्ठ आधारमा अध्ययन, अनुसन्धान र विश्लेषण गरी वित्तीय हस्तान्तरण गर्ने व्यवस्था गरेको बताउँदै प्रधानमन्त्री दाहालले तिनै तहको कार्य विस्तृतीकरण परिमार्जन गरी स्पष्ट बनाउने विषयलाई पनि उच्च प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी गराएका छन्। देशको समग्र विकासमा निर्णायक महत्व राख्ने जलविद्युत क्षेत्रको विकासमा उल्लेखनीय सुधार भएको बताउँदै प्रधानमन्त्री दाहालले यस अवधिमा विद्युत उत्पादन र प्रसारण लाइन विस्तारसँगै अन्तर्देशीय विद्युत व्यापारका लागि बलियो आधार तयार गर्न सरकार सफल भएको स्पष्ट पारेका छन्। सरकारले गरेका अनिभूत प्रयासका कारण देशको आर्थिक अवस्था लयमा फर्किएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले अधिकांश आर्थिक सूचाङ्कहरू सकारात्मक बन्दै गएको बताएका छन्। आम नागरिकको विकास र समृद्धिको आकांक्षालाई यथाशीघ्र पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै प्रधानमन्त्री दाहालले सीमित स्रोत साधनको अधिकतम उपयोग गरेर संविधानले परिलक्षित गरेका नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिने स्पष्ट पारेका छन्। उपनिर्वाचनमा उम्मेद्वार तय गर्न नेपाली कांग्रेसको संसदीय बोर्ड बैठक अनगिणित बनेको छ। संस्थापन पक्ष र इतर पक्षबीच कुरा नमिल्दा उम्मेद्वार छनौट हुन नसकेको हो। कांग्रेस सभामा भेषराज आचार्य र डम्बर खड्का इलाम 2मा मुख्य प्रत्याशी हुन्। शेखर कोइराला नेतृत्वको संस्थापन इतर पक्षले आचार्यलाई टिकट दिनुपर्ने माग गरिरहेको छ, तर सभापति शेरबहादुर देउवा सहमत छैनन्। हिजो पनि कुरा नमिलेपछि आजका लागि फेरि बैठक बस्ने गरी नेताहरू उठेका छन्। आज बिहान 9 बजे संसदीय बोर्डको बैठक बोलाइएको छ। यसैगरी दिउँसो कार्य सम्पादन समितिको बैठक दिउँसो 3 बजे बस्ने छ भने कांग्रेस प्रचार विभाग प्रमुख मेनबहादुर विश्वकर्माले बैठक सहमति नजिक रहेको दावी गरेका छन्। आकांक्षीहरूसँग समेत छलफल गरेर सहमतिमा उम्मेद्वार चयन गरिने उनको भनाइ छ। सरकारले 5 वर्ष अघि नै खारेज गरेको यातायात व्यवसाय समिति सर्वोच्च अदालतले पुनः बिउताएको छ। यातायात व्यवसाय समिति खारेजीको विरुद्धमा सर्वोच्चमा परेको रिटको पक्षमा मंगलबार न्यायाधीश सपना प्रधान मल्ल र बालकृष्ण ढकालले फैसला गरेसँगै यातायात व्यवसाय समितिहरू सञ्चालन तथा नवीकरणको बाटो खुलेको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले समितिको नाममा व्यवसायीहरूले यातायात क्षेत्रलाई सिन्डिकेट एकाधिकार कायम गरेको भन्दै 2075 वैशाख 4 गतेको मन्त्री परिषद बैठकबाट देशभरका सबै सडक सञ्चालन तथा रूटमा कायम यातायात समिति खारेज गरेको घोषणा गरेको थियो। यसअघिको समितिको रूपमा रहेका यातायात व्यवसायीहरूको सम्पूर्ण संरचनालाई खारेज गर्दै सरकारले रुट पर्मिट तथा यातायात सेवा सञ्चालनका लागि अनिवार्य रूपमा व्यवसायीहरू कम्पनीमा जानुपर्ने व्यवस्था गरेको थियो। यो सँगै जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका सबै यातायात संघ तथा समितिहरू खारेजीमा परेका थिए। तर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको छाता संगठनमा रहेका कोशी बस व्यवसाय संघले सरकारको यस खालको निर्णय खारेज गर्दै पुरानै यातायात समिति कायम गर्न माग राख्दै नेपाल सरकार र जिल्ला प्रशासन कार्यालय सुनसरी समेतलाई विपक्षी बनाई 2075 असार 32 गते सर्वोच्चमा रिट दायर गरेको थियो। सोही रिटको पक्षमा निर्णय सुनाउँदै बुधबार न्यायाधीशद्वय मल्ल र ढकालले फैसला गरेका हुन्।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपाली भूमिलाई फिर्ता ल्याउने विषय राजनीतिक दल र नेपाली समाजको साझा एजेन्डा बन्न आवश्यक रहेको बताएका छन्। बुधबार ललितपुरमा भएको सार्वभौमिकता, सीमा र पानी विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव पोखरेलले नेपाल भारत सिमानाका विषयमा सिंगो संसदले नक्सा प्रकाशित गरेको बताएका हुन्। उनले जुन नक्सालाई नै नेपालको सिमानामा मान्ने र नेपालको प्रयोगमा ल्याउन नसकेका भूमिहरू प्राप्त गर्नका लागि खेल्नुपर्ने भूमिका विषयमा राजनीतिक दल र नेपाली समाजको साझा विषय बन्नुपर्नेमा जोड दिएका छन्। उनले यसलाई राजनीतिक स्वार्थ र सौदाबाजीको विषयको रूपमा लिन नहुने उल्लेख गरेका छन्। उनले नेपालका राजनीतिक दलहरू सीमा र जलस्रोत चासो नदिएको भन्ने निष्कर्ष उचित नभएको बताएका छन्। महासचिव पोखरेलले नेकपा एमाले सिमानाको विषयमा छलफल बहस गरेको कारण पार्टी विभाजन र सत्ता समेत गुमाउनु परेको अनुभव आफूहरूसँग रहेको बताएका छन्। उनले सबैलाई एउटै डालोमा राखेर हेर्ने कुरा उचित नभएको बताएका छन्। उनले नेपालको राष्ट्रिय हितका प्रश्नमा राष्ट्रलाई एकताबद्ध गर्ने कुरा नेताहरूलाई पाखा लगाएर समाधान खोज्छु भने विद्रोही चेतनाले राजनीतिक अस्थिरताको दुर्चक्र नेपालले 2015 सालदेखि बेहोर्दै आएको बताएका छन्। कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले संघको केन्द्रीकृत र समान्ती सोचका कारण संविधान कार्यान्वयन गर्न नसकिएको बताएका छन्। यसले गर्दा कानूनी वित्तीय संघीयता कार्यान्वयन गर्न नसकिएको उनको तर्क छ। संघको असर सोझो अर्थमा प्रदेशमा परेको गुनासो गर्दै उनले प्रदेशलाई स्वायत्तता बनाउन सकिए मात्र राजनीतिक स्थिरता दिन सकिने बताएका छन्। कर्णाली प्रदेशले कम्तीमा संसदीय अङ्क गणितमा एउटा मानक राख्न सकोस्, त्यसो गर्न सक्दा गणतन्त्र र संघीयतालाई सफल बनाउने कारक मात्र बने छानो सिंगो कर्णालीवासीमाथि पनि कुठाराघात गरिरहेको हुन्छ। बुधबार कर्णाली प्रदेशलाई सम्बोधन गर्दै उनले भनेका छन्। कर्णाली प्रदेशको विकास गर्ने हो भने प्रदेश सरकारको स्थायित्वको आवश्यक पर्छ। यसतर्फ गम्भीर हुन म सम्पूर्ण प्रदेश सभालाई आग्रह गर्दछु। उनले भनेका छन्। आफूले प्रदेश सभाबाट विश्वासको मत लिन नसक्ने परिस्थिति बनेका कारण सत्ताको खेल उधाङ्गो भएको उनको भनाइरहेको छ। सर्वोच्च अदालतले गैर आवासीय नेपाली संघको दुवै कार्य समितिलाई अमान्य ठहर गरेको छ। बुधबार न्यायाधीश सपना प्रधान मल्ल र नहकुल सुवेदीको इजलासले बद्री केसी र आरके शर्माको नेतृत्वमा रहेको छुट्टा छुट्टै समितिलाई अमान्य ठहर गरेको हो। इजलासले 1 माघ 2078मा एनआरएनए का पूर्व अध्यक्ष शेष घलेको अध्यक्षतामा गठित उच्च स्तरीय समितिलाई 6 महिनाभित्र एकता महाधिवेशन गराउन आदेश दिएको छ। 2078 चैत्र 8 गतेदेखि 11 गतेसम्म काठमाडौँमा भएको एनआरएनए को 10औं महाधिवेशनबाट कुल आचार्य, रविना थापा र बद्री केसी एकाएक वर्ष अध्यक्ष रहने घोषणा भएको थियो। तर अर्को समूहले विनोद कुमार अध्यक्ष, उमेश कुमार पुडासैनी उपाध्यक्ष र जानकी गुरु महासचिव भएको समिति गठन गरेको थियो। विनोद कुमार समेतले आफूहरू वैधानिक समिति रहेको दावी गर्दै अर्को पक्षले गरेको विधान संशोधनलाई मान्यता दिने परराष्ट्र मन्त्रालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। सर्वोच्चले एनआरएनए को महाधिवेशन अघि सदस्यता सम्बन्धी विवाद उठाएर उच्च अदालत पाटनमा मुद्दा परेको र महाधिवेशन नगर्न अन्तरिम आदेश जारी भएको फैसलामा उल्लेख गरेको छ। सर्वोच्चले एनआरएनए को त्यति बेलाको निर्वाचन विधान संशोधन सम्बन्धी काम कारबाही, एनआरएनए सम्बन्धी ऐन नियम एवं गैर आवासीय नेपाली समुदायको आदर्श मूल्य मान्यता विपरीत भएको ठहर गरेको छ। त्यसैले संघको गरिमा, एकता, उद्देश्य र प्रभावकारितालाई नकारात्मक प्रभाव पार्नबाट जोगाउन उपयुक्त आदेश जारी गर्नुपर्ने भन्दै त्यति बेलाको दुवै समितिलाई अमान्य घोषित गरेको हो। झापाको कमला गाउँपालिकाले वडा नम्बर 5 मा रहेको मंगलमय माध्यमिक विद्यालयका प्रधानाध्यापकले विद्यार्थीलाई कुटपिट गरेको विषयमा छानबिन समिति गठन गरेको छ। कक्षा 11 मा अध्ययनरत विद्यार्थी निर्जला बास्कोटाले फेसबुकमा कमेन्ट गरेको न्युमा प्रधानाध्यापक मोहन बगालेले कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। उक्त भिडियोमा निर्जलाको पिडुलामा निला डाम देखिन्छ। सामाजिक सञ्जालमा घटना सार्वजनिक भएपछि गाउँपालिका प्रमुख प्रधानाध्यापक बागाले व्यवस्थापन समिति अध्यक्ष, बाल संगठनका प्रतिनिधि सहित बसेर घटनाबारे छलफल भएको पालिकाका शिक्षा शाखा प्रमुख सूर्य नेउपानेले जानकारी दिएका छन्। नेउपानेले भने, हामी दुवै पक्षसँग घटनाबारे बुझ्यौं। विद्यार्थीलाई अस्पताल लगिएको पाएपछि समिति बनाएर छानबिन गर्ने निर्णय गरेका छौं। बुधबार शिक्षा समितिको बैठकले 5 नम्बर वडाका अध्यक्षको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। फेसबुकमा हेड सरलाई गाली गरेर लेखेको एउटा स्ट्याटस थियो, त्यसमा मैले थोरै भएन र भनेर कमेन्ट गरेकी थिएँ। भिडियोमा निर्जलाले भनेकी छिन्। त्यतिको आधारमा मंगलबार अफिसमा बोलाएर हेडसरले खानेपानीको नालाले खुट्टामा हान्नुभयो। प्रधानाध्यापक बगालेले भने विद्यार्थीहरू कारबाही स्वरूप सामान्य तरिकाले कुटेको बताएका छन्। विद्यार्थी तथा अभिभावकहरूले प्रहरी कार्यालयमा उजुरी गरेकाले इलाका प्रहरी कार्यालय दमकमा छलफल गरेर मिल्ने सहमति भएको उनले बताएका छन्। ताइवानमा बुधबार गएको शक्तिशाली भूकम्पमा मर्नेको संख्या 9 पुगेको छ। त्यहाँको राष्ट्रिय अग्नि विभागले बताए अनुसार भूकम्पमा परेर 882 जना घाइते भएका छन्। अझै पनि 131 जना भूकम्पका कारण भत्किएका संरचनाहरूमा फसेको बताइएको छ। यीमध्ये 50 जना सिक्लेस प्लेस होटल तारुकाका कर्मचारी भएको बताइएको छ। भूकम्प आएको समयमा ती कर्मचारीहरू 4 मिनी बसमा यात्रा गरिरहेका थिए। मिनी बसमा सवार कसैको पनि फोनमा सम्पर्क हुन नसकेपछि कतै फसेको हुन सक्ने अनुमान अधिकारीहरूले गरेका छन्। हुअलियान काउन्टीमा एउटा सुरुङमा फसेका 2 जना जर्मन नागरिकको उद्धार गरिएको एनएफएले जनाएको छ। फस्नेमा केही विदेशी नागरिक पनि भएको बताइएको छ। भुइँचालोको कारण क्षति पुगेको भए पनि ताइपेई भरका अस्पतालहरू सामान्य रूपमै सञ्चालन भइरहेको नगर सरकारले जानकारी गराएको छ। ताइपेईका कम्तीमा 7 अस्पतालमा संरचनात्मक क्षति पुगेको बताइएको छ। भूकम्पका कारण एउटा अस्पताल मात्रै बन्द भएको छ। आफ्नो निजी निवासमा नजरबन्दमा रहेकी पत्नी बुसारा बीबीलाई विष खुवाइएको पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले सुनवाईका क्रममा बताएका छन्। केही भयो भने सोको जिम्मेवार सेना प्रमुख हुने पनि उनले बताएका छन्। अडियाल जेलमा तोसाखाना भ्रष्टाचार मुद्दाको सुनवाईको क्रममा न्यायाधीश नासिर जहाविद राराई खानले पत्नी बुसारालाई विष दिने प्रयास गरिएको बताएका हुन्। उनको शरीरमा चोटको निशान रहेको पनि उनले सुनाएका छन्। मलाई थाहा छ यसको पछाडि कसको हात छ, अझ अगाडि खानले भनेका थिए। आजदेखि फेरि वर्षा र बदलीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अघिल्लो साता लगातार भइरहेको वर्षा र बदली हटे पनि फेरि नयाँ मौसमी प्रणाली भित्रिन लागेको मौसमविदले बताएका छन्। यतिखेर सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत देशका पहाडी भेगमा आंशिक बदली रहेको छ। दिउँसो पख कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभाग एक दुई ठाउँमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना पनि रहेको छ। त्यस्तै गण्डकी र कर्णाली प्रदेश लगायतका उच्च पहाडी तथा हिमाली भूभाग एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। अबको 3 दिनसम्मै पहाडी भेगका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसमविद सरोज पुडासैनीले जानकारी दिएका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।